नमस्ते, मेरो नाम चाहिँ डाक्टर अमृत पोखरेल, म चाहिँ गाइनोकोलोजिस्ट हुँ। यो पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमा यौनाङ्गमा हुने क्यान्सरहरूमध्येमा प्रमुख रूपमा देखिएको समस्या हो। यो विशेष गरी 35 वर्ष नाघेका महिलाहरूलाई यो रोग देखिन्छ र यो रोगले ग्रसित भएको महिलाहरू चाहिँ विशेष गरी तल्लो पेट दुख्ने, तलबाट चाहिँ योनिबाट फोहोर पानी बग्ने, सम्पर्कपछि रगतहरू देखा पर्ने, हैन, त्यस्तो खालको लक्षणहरू लिएर आउनुहुन्छ। पाठेघरको मुखको क्यान्सर मुख्य गरी ह्युमन प्यापिलोमा भाइरस भन्ने एक प्रकारको जीवाणु हुन्छ, एक प्रकारको भाइरस हुन्छ। त्यो भाइरसको सङ्क्रमणले गर्दा हुने क्यान्सर हो। यो भाइरसले सङ्क्रमण गरिसकेपछि, पाठेघरको मुखमा सङ्क्रमण गरिसकेपछि क्यान्सर हुन्छ नै भन्ने होइन, तर यदि त्यो इन्फेक्सन ठिक भएन, समयमा चाहिँ त्यसलाई त्यो निर्मूल गर्न सकिएन भनेदेखि चाहिँ पछि कालान्तरमा चाहिँ क्यान्सर हुने सम्भावना बढी हुन्छ। लक्षणहरू भनेको चाहिँ त्यो तल्लो पेट दुख्ने, सम्पर्कपछि तलबाट योनिबाट रगत बग्ने, सम्पर्क गर्दाखेरि दुख्ने, पाठेघरको मुखमा चाहिँ हेर्दाखेरि घाउहरू देखिने, हैन, अनि फोहोर पानी बग्ने, गनाउने पानी बग्ने, यस्तै लक्षणहरू देखिन्छ। पाठेघर मुखको क्यान्सर मुख्य गरी त्यस्ता महिलाहरूमा देखिन्छ जसमा चाहिँ सानो उमेरदेखि नै यौन सम्पर्कहरू भइरहेको हो अथवा धेरैवटा बच्चाहरू पाउनुभएको, हैन, असुरक्षित यौन सम्पर्क धेरैजनासँग हुने महिलाहरूको, त्यस्तो महिलाहरूमा चाहिँ यो विशेष गरी देखिन्छ। र यसलाई चाहिँ रोकथामको लागि यसलाई त्यो ह्युमन प्यापिलोमा भाइरस भन्ने जुन जीवाणुले इन्फेक्सन गराउँछ, त्यो जीवाणुको इन्फेक्सन भएको अवस्थामा, सुरुकै अवस्थामा हामीले यसलाई भेट्न सक्यौँ भनेदेखि चाहिँ यसलाई हुनबाट जोगाउन सकिन्छ, क्यान्सर हुनबाट जोगाउन सकिन्छ, हैन। त्यसको लागि चाहिँ महिलाहरूले पाठेघर मुखको पानीको जाँच गर्ने, प्याप स्मेयर भन्ने एक प्रकारको जाँच हुन्छ। त्यो जाँच गऱ्यो भनेदेखि चाहिँ यदि केही वर्षपछि, 10 वर्ष 8 वर्षपछि चाहिँ क्यान्सर हुन आँट्दैछ भनेदेखि चाहिँ त्यो अगाडि नै तपाईँले 8-10 वर्ष अगाडि नै त्यसको लक्षण देख्न सक्नुहुन्छ। हामीले त्यो पानीको जाँच गरिसकेपछि रिपोर्टमा इन्फेक्सन भएको नभएको, हुन आँटेको त्यस्तो खालको चाहिँ जानकारी पाउन सक्छौँ। उपचार चाहिँ क्यान्सर कुन स्टेजमा छ त्यो अनुसारले फरक फरक पर्छ, हैन। सुरुका स्टेजमा भएका क्यान्सरहरूको लागि चाहिँ हामीले अपरेसन गर्ने अथवा रेडिएसन, रेडियोथेरापी भन्ने हुन्छ, किमो रेडिएसन गर्नुपर्ने अथवा किमोथेरापी र रेडिएसन सँगै दिनुपर्ने, त्यस्तो खालको उपचारहरू विभिन्न पद्धतिको हुन्छ। सुरुको स्टेजमा प्रायः गरेर हामी अपरेसन नैतिर लाग्छौँ र यदि अलिकति एडभान्स भइसकेको छ र फैलिसकेको स्थितिमा पुगेको छ भनेदेखि चाहिँ त्यस्तोमा चाहिँ किमो रेडिएसन दिन्छौँ। सुझाव भनेको चाहिँ पहिलो कुरा भनेको महिलाहरूको यो यौन व्यवहारमा अलिकति सुधार ल्यायो भने पनि त्यो रोग लाग्नबाट जोगिन सकिन्छ, हैन। असुरक्षित यौन सम्पर्क नगर्ने, सम्पर्क गर्दाखेरि साधनहरू प्रयोग गरेर गर्ने, हैन। त्यसपछि 30 वर्ष नाघेका महिलाहरूले चाहिँ पाठेघर मुखको पानीको जाँच, प्याप स्मेयर भन्ने जाँच गराउने। नेपाल सरकारको यो निकालेको गाइडलाइन अनुसार चाहिँ 30देखि 60 वर्ष उमेर भएका महिलाहरूले 5-5 वर्षमा यो जाँच गर्नुपर्छ भन्ने निकालेको छ। अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भनेदेखि चाहिँ 20 वर्ष नाघेका महिलाहरूले नै 3-3 वर्षमा यस्तो जाँचहरू गर्छन्। प्याप स्मेयर भन्ने जाँच नियमित रूपमा गराउने, महिलाहरूलाई तल्लो पेट सम्बन्धी केही समस्या देखियो, फोहोर पानी बग्ने, गनाउने पानी बग्ने, रगत बग्ने त्यस्तो लक्षणहरू देखियो भनेदेखि स्वास्थ्य संस्थामा गएर स्त्री रोग सम्बन्धी डाक्टर साहबहरूलाई गएर देखाउने, त्यो भयो। अर्को भनेको चाहिँ जोगिनको लागि साना नानीहरूलाई भनेको 9देखि 26 वर्षसम्म उमेर भएको महिलाहरूलाई चाहिँ हामीले भ्याक्सिन पनि दिन सक्छौँ। ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन हुन्छ, त्यो भ्याक्सिन लगायो भने पनि यो क्यान्सर हुनबाट जोगाउन सकिन्छ।